मिन्स रोकिएको भन्ने शब्दलाई पनि उल्लेख भएको छ आदेशमा। तर ती मिन्स रोकियो भन्ने लगायतका म्यासेजहरू लेख्नु पक्का पछाडि के कुन आधार थिए, के कुन परिस्थिति थियो, त्यो परिस्थितिको मूल्याङ्कन कसरी गरिएको थियो भनेर प्रमाण ऐन 2031 को दायराभित्र रहेर थुनामा राख्ने आधार त कोही व्यक्ति भोलि फैसला हुँदा भागी जान सक्ने, फैसला कारण नहुने अवस्थाको व्यक्तिलाई हो। यो पल भन्ने भाइले त म माथि अनुसन्धान होस् भनेर खुल्ला रूपमा उसले छोडिदिएर प्रहरीका हाजिर हुन गएको व्यक्ति त भोलि हुन सक्ने सजायलाई पनि त ऊ त एक्सेप्ट गर्न सक्ने उसको अवस्था रहेछ नि त। पीडित भन्ने कि नाबालिका र पीडक भनिएर जसलाई उल्लेख गरिएको छ त्यो पल शाह भन्ने उसको र उसको परिवारका सन्दर्भमा अतिरञ्जित हुने गरी कसैले पनि प्रश्न पनि नगरौं। जस्तो अवस्थामा घटना देखियो त्यही अवस्थामा लगेर राज्यलाई बुझाउने कि आफू प्रमाण बनाउन लाग्ने, मूलभूत कुरा यो। यहाँ
त्यो त फेरि त्यहीँभित्र आफ्नै साथीमा मिलाउँ भन्ने कुरा पनि त होला नि त।
होइन मिलाउन पाइन्छ, अपराध लुकाउने र मिलाउने अधिकार कसैलाई हुन्छ? बिहा गरिदिँदा चाहिँ अपराध लुक्छ। नाबालिका जस्तो विषयमा करणी साँच्चै लिने दिनु भएको भए बिहा गरिदिँदाखेरि रेप मुद्दालाई चाहिँ निष्प्रभावित बनाउने अधिकार त्यो दुर्गेश लगायतका कसैलाई छ? मुद्दा दर्ता भइसके पछाडि त्यो अदालतमा हामी बहस पैरवीमा उठ्थ्यो होला। नवलपुर जिल्ला अदालतमा चलेको मुद्दा पहिलो अभियोग पत्र त्यहाँ दर्ता भइसके पछाडि त्यही मुद्दामा पूर्वपक्षमा जाने या साधारण तारिकमा छुट्ने या धरौटी माग गर्ने भन्ने सन्दर्भमा थुन्चेको बहस हुनु पर्थ्यो। त्यो आफैमा के खण्डित थियो भन्दाखेरि त्यो एसएमएस लेख्नुका पछाडि केही व्यक्तिहरूको उक्सावट र दबाव या निजहरूले सिर्जना गरेको जबरजस्त परिस्थिति भन्ने कुरा यहाँभन्दा अगाडि नै आइसकेको थियो। जबरजस्ती करणीमा के हुन्छ भने अन्तिम बल महिलाले प्रयोग गरेको हुनुपर्छ। अन्तिम बल प्रयोग गर्दाखेरि निजले आफ्नो सतीत्व जोगाउन नसकेका कारणले उसको सतीत्व सुम्पिएको अवस्था हुनुपर्छ। आत्मरक्षाका अधिकार कुनै प्रयोग नगर्ने, शरीरमा कुनै घाउ, नील, डाम, चोट कुनै नदेखिने, कसैलाई थाहा नहुने त्यो विषय, अनि पछि आएर झुटा जाहेरी दिने, मलाई चाहिँ जबरजस्ती करणी गरौँ भन्न कहाँ पाइन्छ त? कानुनले दिएकै कुरा के हो भने तिमी अन्तिम समयसम्म के गर, प्रतिकार गर, पीडितै नभइकन झुटा जाहेरी दिने अनि कोही व्यक्तिलाई चाहिँ थुनामा राख्ने त्यो चाहिँ न्याय हुन्छ त भने अदालतले त जस्टिस हेर्ने हो नि।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ फिल्मी बज नेपालमा। तपाईँले फ्रेममा देखिराख्नु भएको छ अ'धिब'त्ता य'ज्ञम'णी सर हुनुहुन्छ। कला क्षेत्रसँग सम्बन्धित र राजनैतिक विषयलाई पनि आज टच गर्नेछौँ। सर, स्वागत छ यहाँलाई सर्वप्रथम।
धन्यवाद।
हामी अब कला क्षेत्रसँग नजिक भएको हिसाबले चाहिँ अब अभिनेता पल शाह प्रकरणसँग नजिक रहन्छौँ। यो बसाई केही दिन अगाडि मात्रै अछाममा एउटा अछाम जिल्ला अदालतले एउटा फैसला सुनायो, जसले आफू पीडित हुँ भनेर उजुरी दर्ता गर्नुभएको थियो अथवा मुद्दा हाल्नु भएको थियो, उहाँ विरुद्ध नै फैसला आयो। सरले त्यो फैसलालाई कसरी हेर्नु भएको छ थोरै भनिदिनुहोस्, त्यहीँबाट सुरु गरेँ सर।
कहिले कहिले अदालतको भूमिका समाजको अभिभावकको जस्तो पनि देखिन्छ कि अदालतको जन्म कसरी भयो भन्ने यसको पृष्ठभूमि हेरेर बोल्नुपर्छ। यो हेर्दै गर्दा अल्पसंख्यकले बहुसंख्यकलाई कहिल्यै पनि दमन गर्न सक्दैन, तर बहुसंख्यकले अल्पसंख्यकमाथि दमन गर्न सक्छ है भन्ने प्रिन्सिपलका आधारमा चाहिँ संसारमा चाहिँ जुडिसियरीको जन्म भएको देखिन्छ। यसो हुँदै गर्दाखेरि समाजमा कस्ता किसिमका घटनाहरू घट्दै जान्छन् भने कसैलाई प्रतिशोधका लागि अदालत प्रयोग गर्ने गरिएको अवस्था हुन्छ। यसतर्फ अदालत सचेत हुनुपर्छ। नेपालको परिप्रेक्ष्यमा के छ भने पछिल्लो समयमा महिला अधिकारको नाममा कतिपय विकृतिहरू बढ्दै गए कि आफ्नो यौनिकतालाई प्रयोग गरेर कसैलाई सिद्ध्याउने किसिमका चाहिँ अवस्था सुरु भयो। हिजो हाम्रो अदालत भन्थ्यो महिलाको एउटी हिन्दू समाजकी अबला नारीले आफ्नो सतीत्वको सन्दर्भमा त्यसै प्रश्न उठाइनन् होला भन्ने अनुमान गरेर पनि हामी चाहिँ फैसला गर्दै जान्थ्यौं। तर आज यही हिन्दू समाजका नारीहरूले आफ्नो सतीत्वलाई चाहिँ कुनै पुरुषलाई चाहिँ समाप्त गर्ने या कुनै पुरुषको चाहिँ जीवन बर्बाद गर्ने सम्मका हत्कण्डा पनि समाजमा यदाकदा देखिन थालिसके पछाडि हाम्रो जुडिसियरीले एउटा अभिभावकको रूपमा एउटा व्यक्तिका हकमा त्यो फैसला आयो होला, तर त्यसले समग्र राज्य प्रणालीमाथि कानुनको धावा बोलेर कसैले कसैलाई झुटा जाहेरी दियो भने त्यसले सजाय गर्छ है भन्ने म्यासेज पनि दिएको छ। त्यसैले त्यो फैसला ठिक छ। जहाँ कुरा उठाइएको छ कैद बढी गरियो भन्ने कुरा, यो झुटा बकपत्र गरेको मात्रै विषय नभइकन झुटा जाहेरी दिएको विषय हो, झुटा उजुरी दिएको विषय हो। झुटा उजुरी दिएर कसैको चाहिँ जीवन बर्बादी गराएको विषयमा प्रतिवादीलाई जति कैद हुन्छ भनेर मागदाबी गरिएको छ, त्यसको आधासम्म सजाय गर्न सक्ने कानुनी व्यवस्था भएकाले कानुनको त्यो व्यवस्थाको प्रयोग भएको हो। यहाँ शुद्ध बकपत्रको मात्रै विषयलाई जोडेर त्यो अदालतले फैसला गरेको होइन। त्यसैले त्यो फैसलामाथि अतिरञ्जित गरेर फैसलामाथि प्रश्न चिन्ह उठाउनुभन्दा समाजलाई दिएको त्यसले एउटा म्यासेजलाई चाहिँ मूलभूत रूपमा मान्नुपर्छ।
जस्तो बढेर आउँदाखेरि त तपाईँले भनेको आधा त सजाय होला, तर पीडित भनिएको तपाईँले भने दफामै टेकेर जाँदाखेरि त फेरि अन्याय भएन र?
कसरी त पीडित हुँ भन्ने अनि पीडितै नभइकन झुटा जाहेरी दिने अनि कोही व्यक्तिलाई चाहिँ थुनामा राख्ने त्यो चाहिँ न्याय हुन्छ त भने? अदालतले त जस्टिस हेर्ने हो नि। कानुनको व्याख्या र विवेचनाबाट न्याय प्राप्त र समाप्त हुन्छ कि? न्याय प्राप्तिको स्रोत भनेको त भएका इभिडेन्स हुन् नि। त घटनाक्रम कस्तो देखिएको होला भने त्यहाँ कुनै वारदातै भएको छैन, सहमतिमा दुनियाँ कुरा हुन्छ, अर्थात् सहमति बिनै अर्थात् कुनै वारदातै हुँदैन। अनि म कोही व्यक्तिलाई समाप्त गर्छु भन्ने मानसिकताका आधारमा आफ्नो यौनिकतालाई कोही महिलाले प्रयोग गरिन् भने यतिकै छोडिदिँदै जाने हो भने समाजमा यस्ता घटनाहरू डे बाई डे बढ्दैनन्। त्यसैले पीडित भन्ने शब्दले पीडित हुँदैनन्, जाहेरी दिने बित्तिकै पीडित हो होइन भन्ने कुरा हुँदैन कि। मुद्दाको अन्तिम फैसला हुँदा निज पीडित नभइकन पीडित त चाहिँ त्यो प्रतिवादी बनाएको व्यक्ति भएको र कानुनका छिद्रहरू प्रयोग गरेर गलत रूपमा चाहिँ मुद्दा उठान गरिएको रहेछ भने त्यस्तो विषयमा सजाय गर्ने अधिकार विधि निर्माताले नै अदालतलाई दिएको छ, त्यसैको प्रयोग भएको, त्यसैले अन्याय हुँदैन।
जस्तो कानुनले चाहिँ बलात्कार भनेर कस्तो खालको प्रमाणहरू खोज्छ बलात्कार हुनलाई ठ्याक्क कोट गर्दाखेरि?
होइन, परिभाषै के छ भने रेपमा अर्थात् जबरजस्ती करणीमा के हुन्छ भने अन्तिम बल महिलाले प्रयोग गरेको हुनुपर्छ। अन्तिम बल प्रयोग गर्दाखेरि निजले आफ्नो सतीत्व जोगाउन नसकेका कारणले उसको सतीत्व सुम्पिएको अवस्था हुनुपर्छ। त्यो कस्तोसम्म हुन सक्छ, कतिसम्म कानुनले अधिकार त्यो महिलालाई दिएको हुन्छ भने तत्समयमा निजले आफ्नो सतीत्व जोगाउनका लागि घटना घटेकै बेलादेखि एक घण्टासम्म निजले खेद्दै जाँदाखेरि निजले निजका कारणले त्यो जो रेप गर्ने व्यक्ति हो, जो अपराधी हो, उसलाई ती महिलाले मार्न सफल भइन् भने पनि कानुनले सजाय नगर्ने सम्मको आत्मरक्षाको अधिकार दिया छ। अनि आत्मरक्षाका अधिकार कुनै प्रयोग नगर्ने, शरीरमा कुनै घाउ, नील, डाम, चोट कुनै नदेखिने, कसैलाई थाहा नहुने त्यो विषय, अनि पछि आएर झुटा जाहेरी दिने, मलाई चाहिँ जबरजस्ती करणी गरौँ भन्न कहाँ पाइन्छ त? कानुनले दिएकै कुरा के हो भने तिमी अन्तिम समयसम्म के गर, प्रतिकार गर, सक्यौ तिम्रो सतीत्व नजोगिने भयो भने तिमी त्यस कारणबाट तिम्रो प्रतिकारले कोही प्रतिवादी मर्यो भने पनि कानुनले सजाय गर्दिन भनेपछि त्यो हदसम्मको चाहिँ पीडितले क्रिया गरेको देखिनुपर्छ र मात्रै रेप हुन्छ। अदरवाइज साबालकका हकमा लगाइएर आरोप मात्रै लगाएर रेप हुन सक्दैन।
जस्तो तपाईँ यो बालिग र नाबालिगको केसमा सेम हुन्छ कि फरक हुन्छ?
यसो छ, दुईटा अवस्था छ कानुनले र सम्मानित सर्वोच्च अदालतले। नाबालकका हकमा त 18 वर्षभन्दा मुनिकामा सहमतिमा गरिएको पनि रेप हुन्छ। अर्को एउटा एक्सेप्सन के छ भने कुनै ठुलो औदाका व्यक्तिले आफ्नो कारिन्दालाई या कुनै एउटा घरमा राखिएको नोकर चाकर महिलालाई या आफ्नो प्रभाव र प्रभुत्वमा राखिएको कुनै पनि नारीलाई चाहिँ निजले चाहेर पनि प्रतिकार गर्न नसक्ने अवस्थाका सन्दर्भमा अपवाद स्वरूप त्यसलाई पनि रेपको परिभाषामा राखेर हामीले फैसला पनि भएको छ। बाद बाँकी एज ए होल सोसाइटीमा जति देखिन्छ नि महिला जोडिएको साबालकको इस्यु छ, यिनीहरूमा अन्तिम कोसिस आफू बच्न गरेको हुनै पर्छ, सङ्घर्षका चिन्ह देखिनै पर्छ। त्यहाँ चाहिँ अन्तिम अवस्थासम्म सङ्घर्ष गर्दा देखिने जस्तो कुनै ठाउँमा भयो लुगा फाट्ला, लुगा च्यातिएला, शरीरमा निल डाम चोट होला, त्यहाँका चाहिँ भौतिक संरचनामाथि चाहिँ हानाहान होला, त्यहाँ कुनै चिज प्रयोग भएको होला, यी सम्पूर्ण कुरा नदेखिकन रेप हुँदैन।
यो अभिनेता पल शाह प्रकरणसँग जोड्यौं, पूर्वपक्षको लागि उहाँ त कारागार चलान पनि भइसक्नु भएको छ होइन। हरिश्चन्द्र ढुङ्गेल ज्यूको एकल इजलासले उहाँलाई पूर्वपक्षमा पठाउने निर्णय गर्नुभयो। उहाँले 6वटा आधार पनि पेश गर्नुभएको छ क्यारे। सरले त्यो सरसर्ती हेर्दाखेरि पीडित भनिएकी गायिकाको पक्ष अझ मजबुत हुँदै गएको देखिन्छ।
जुन जिल्ला अदालतले 6वटा आधार लिएको छ, त्यही मिसिल तपाईँहरूकै मिडियामा आएका कतिपय सामग्रीले 6वटै आधार आफै खण्डित भइराखेको छ, त्योतर्फ जिल्ला अदालतको आदेश बोल्या देखिँदैन। त जस्तो पहिलो आधार के लिएको छ त्यसले भन्दा चाहिँ नाबालिका भनिएकी महिलाको चाहिँ यौनाङ्गमा परीक्षण गर्दाखेरि डाक्टरले भनिदिएको बेहोरालाई उल्लेख गरिएको छ। अब हाइमन रेप्चरको कुरा चाहिँ अन्य विविध कारणले पनि हाइमन रेप्चर हुन सक्छ भन्ने आजसम्म विधि विज्ञानले बोलिराखेको अवस्था हुँदा त्यसलाई आधार लिएको छ, त्यो आफैमा खण्डित छ। वारदात भएको हो कि होइन भन्ने कुरामा जिल्ला अदालत पुग्दैन। वारदातलाई पुष्टि के केले भयो भन्ने जिल्ला अदालतले बोल्दैन। वारदातै चाहिँ पुष्टि नभइकन कुनै पनि मुद्दामा चाहिँ व्यक्तिलाई थुनामा पठाउन सकिने अवस्था हुँदैन। वारदात केले पुष्टि गर्यो भन्ने कुरा त्यो आदेशले बोल्दैन। दोस्रो नम्बर त्यही खण्डित छ। तेस्रो आधार लिएको छ त्यसले पीडितका बाउले दिएको जाहेरी र पीडितको चाहिँ बयान भनिएको छ। पीडितका बाउले 10 महिनासम्म जाहेरी नदिनुको कारण के भन्ने तर्फ त्यो आदेश चित्त बुझ्दो तरिकाले बोल्दैन। चौथो चाहिँ ती नाबालिकाले चाहिँ बोलेको बेहोरा र निजले दिएको चाहिँ बयानको कुरा उल्लेख गरिएको छ। त्यहाँ उल्लेख भएको चाहिँ बेहोरा के पनि छ भन्दा उनले लेखेको एसएमएसमा ऊ चाहिँ उनको मिन्स रोकिएको भन्ने शब्दलाई पनि उल्लेख भएको छ आदेशमा। तर ती मिन्स रोकियो भन्ने लगायतका म्यासेजहरू लेख्नु पछाडि के कुन आधार थिए, के कुन परिस्थिति थियो, त्यो परिस्थितिको मूल्याङ्कन कसरी गरिएको थियो भनेर प्रमाण ऐन 2031 को दायराभित्र रहेर त्यो विषयमा प्रमाण बुझेर त्यसको सन्दर्भमा विवेचना भएको देखिँदैन। किनकि त्यो आफैमा के खण्डित थियो भन्दाखेरि त्यो एसएमएस लेख्नुका पछाडि केही व्यक्तिहरूको उक्सावट र दबाव या निजहरूले सिर्जना गरेको जबरजस्त परिस्थिति भन्ने कुरा यहाँभन्दा अगाडि नै आइसकेको थियो, त्यतातर्फ त्यो आदेश बोल्दैन। र अर्को पाँचौं आधार के लिएको छ भन्दा दुर्गेश थापा लगायतका 4 जना व्यक्तिहरूले गरिदिएको घटना विवरण कागज भनिएको छ। त्यो घटना विवरण कागज आफैमा संशयको अवस्था छ। त्यही अघिल्लो चाहिँ ऊ मिन्सुरेसन रोकियो भन्ने भाषालाई पुष्टि गर्नका लागि त्यो भिडियो पलद्वारा सार्वजनिक भएर अहिले त्यो अनुसन्धानको दायरामा त्यो पेश भएको छ। त्यसैमा पलसँग प्रतिशोध साधेर निजलाई घर पठाउनु पर्छ, ड्रम्पिङ साइडबाट किट उठाएर ल्याएर भए पनि प्रमाण बनाउनु पर्छ र यो म्यासेज तिमीले लेखा भएन भने भोलि पेट दुखेर भए पनि चाहिँ पेट दुखेको रहेछ भनिदिनु पर्छ भन्ने लगायतका कुरा सिकाएको भन्ने कुरा चाहिँ स्पष्ट रूपमा बाहिर आइसके पछाडि त्योतर्फ विवेचना नभइकन त्यसलाई आधार लिएको छ। र अन्तिम आधार के छ भन्दाखेरि यी पाँचवटा आधारका कारण अदालतले चाहिँ तत्काल प्राप्त प्रमाणद्वारा यी कसुरदार हुन् भन्ने अवस्थामा पुगेको छ। यी आफैमा खण्डित छन्। यो बौद्धिक बहसको विषय बनेको छ। यसमाथि कानुन व्यवसायीहरूले चाहिँ स्वस्थ रूपमा टिप्पणी गरिराख्नु भएको छ र यस उप उच्च अदालतमा निवेदन पनि दर्ता भएर उच्च अदालतको सिंगल बेन्चले के हो भने यसमा कैफियत प्रतिवेदन माग्ने आदेश भइसकेको छ। अब जिल्ला अदालतले कुन घटना, कुन अवस्था, कुन परिवेशमा यो आदेश गरेको भन्ने कैफियत पेश हुन्छ उच्च अदालतमा, त्यस पछाडि अगाडि बढ्छ।
जस्तो यहाँले नै कोट गर्नुभयो, बयान पनि दिनुभएको छ क्यारे दुर्गेश थापा लगायतका व्यक्तिहरू होइन, जसलाई चाहिँ पलजीले चाहिँ षड्यन्त्रकारी पनि भन्नुभएको छ क्यारे। ठिक छ, त्यो उहाँहरूको पाटो भयो। कानुनले उहाँलाई चाहिँ एक नाबालिगलाई सहयोग गरेको हिसाबले पनि त हेरेको भन्छ नि। जस्तो पलजीबाट विवाहको आश्वासन आयो, त्यो उहाँले प्राप्त गर्नु भएन, विवाहको लागि समय माग्नु भएको थियो क्यारे, त्यो नभइसकेपछि चाहिँ अब चाहिँ त्यो कोणबाट जानुपर्छ तिमीहरूले जो पीडित भनेकी गायिकालाई दुर्गेश लगायतको समूहले भन्ने हिसाबले पनि त हेर्न सकिएला नि त, सकिँदैन त्यो तर्फबाट?
मानव करणी भएको रहेछ र हारगुहार माग्न आएकी हुन् भने जस्तो अवस्थामा पीडित आएको छ त्यस्तै अवस्थामा राज्यको अनुसन्धान गर्ने निकायलाई बुझाउने दायित्व दुर्गेश, तपाई, म लगायत आम नागरिकको हुन्छ कि। बुझ्नुपर्ने कुरा मैले यहाँभन्दा अगाडि पटक पटक भनेको कुरा के हो भने जस्तो अवस्थामा घटना देखियो त्यही अवस्थामा लगेर राज्यलाई बुझाउने कि आफू प्रमाण बनाउन लाग्ने, मूलभूत कुरा यो।
नाबालिगहरूमा
यहाँ
त्यो त फेरि त्यहीँभित्र आफ्नै साथीमा मिलाउँ भन्ने कुरा पनि त होला नि त।
होइन मिलाउन पाइन्छ, अपराध लुकाउने र मिलाउने अधिकार कसैलाई हुन्छ? बिहा गरिदिँदा चाहिँ अपराध लुक्छ। नाबालिका जस्तो विषयमा करणी साँच्चै लिने दिनुभएको भए बिहा गरिदिँदाखेरि रेप मुद्दालाई चाहिँ निष्प्रभावित बनाउने अधिकार त्यो दुर्गेश लगायतका कसैलाई छ? कानुन हातमा लिन पाइन्छ? त्यसैले कानुन, नियम, विधि, पद्धतिभन्दा बाहिर कोही व्यक्ति बस्न सक्दैन भने कुनै पनि इभिडेन्स बनाउने अधिकार कुनै व्यक्तिलाई हुँदैन। इभिडेन्स भनेको के हो भन्दा जस्तो अवस्थामा मान्छे आयो त्यही अवस्थामा अनुसन्धान गर्ने निकायलाई पठाउनुको सट्टा डम्पिङ साइटबाट किट ल्याउँछु भन्ने अधिकार कुनै व्यक्तिलाई छ? अनि त्यस्तो व्यक्तिले गरेको बयानको आधारमा कोही व्यक्ति पूर्वपक्षका लागि जान सक्छ? पलले रेपै गर्यो भन्ने चाहिँ पुष्टि हुने डकुमेन्ट चाहियो के। आजसम्म मैले बोलिराखेको कुरा के हो भने पलले रेप गरेन भनेको छैन मैले, र गर्यो पनि भनेको छैन। कहीँ कुनै पनि मुद्दामा त्यो जुडिसियरीले त्यो विषयलाई रिभ्यू गर्दै गर्दाखेरि कुनै वारदातमा आफूले देखेको हुँदैन। मिसिल संलग्न प्रमाणद्वारा वस्तुनिष्ठ तवरले के हुनुपर्छ भन्दा कुनै वारदात घटना घटेको हो भन्ने पुष्टि हुनुपर्छ। यहाँ के हो भने वैशाख 14 गते वारदात भयो भन्ने कुरालाई पुष्टि यो कारणले भयो भन्ने जिल्ला अदालतको आदेशले बोलेको छैन। इभन त्यो आदेशमा कहाँ केही भेटिँदैन भने जुन घरमा वारदात भयो भनिएको छ वैशाख 14 गते, त्यो घरमा को को व्यक्तिहरू बस्थे, त्यो घरका बस्ने व्यक्तिहरू प्रदीप थापा भन्ने व्यक्ति छन्, निजले प्रहरीमा आएर के बयान गरे, के कागज गरे, त्यसले कस्तो प्रमाणको रूप धारण गर्यो, अनि जुन घरमा घटना घटो भनिएको छ साँच्चै रेप भएको भए त्यो रेप हुनका लागि त्यो वातावरण सिर्जना गरिदिने व्यक्ति को को हुन्? किनभने नाबालिका एउटी महिला जसलाई एउटा चाहिँ पुरुषसँग एउटै कोठामा लगेर सम्पर्क गराइदिने वातावरण सिर्जना गरिएको रहेछ भने त्यो त मतियार हुन्छ। यहाँ त्यही अस्तिको आदेशमा हेर्न सक्नुहुन्छ नि, मतियारको परिभाषा गरिएको छ। मतियारको परिभाषा गर्दा के हो भने कुनै वारदात, कुनै घटना घटाउनका लागि कसैले उक्साउने, समय मिलाइदिने, परिबन्ध पार्ने व्यक्ति मतियार हुन्छ। यदि त्यसो हो भने त्यो परिवारका व्यक्तिलाई किन मतियारमा मुद्दा चलाइएन? त्यो परिवारका व्यक्तिले भनेको भाषालाई आदेशले किन कोड गर्न सक्दैन भन्दा त यहाँ संशयको अवस्था देखियो। केले पुष्टि हुन्छ कि वैशाख 14 गते पलले त्यो नाबालिका भनेको लाई करणी गरिदियो, पुष्टि हुनुपर्छ। त्यसो भएका कारण बिना आधार, बिना वैज्ञानिक प्रमाण चाहिँ अनुमान र शङ्काका भरमा कोही व्यक्तिलाई थुनामा पठाउँदै जाने हो भने त्यसले समाजमा भोलि चाहिँ नकारात्मक सन्देश दिन्छ। दोषी थुनामा जान सक्छन्, त्यो एउटा सही कुरा हो, तर दोषी हो होइन भन्ने कुरा प्रमाणित नभइकन कोही व्यक्तिलाई थुनामा राख्नु राम्रो हुँदैन। फेरि अर्को के हुन्छ भने थुनामा राख्ने आधार त कोही व्यक्ति भोलि फैसला हुँदा भागी जान सक्ने, फैसला कारण नहुने अवस्थाको व्यक्तिलाई हो। यो पल भन्ने भाइले त म माथि अनुसन्धान होस् भनेर खुल्ला रूपमा उसले छोडिदिएर प्रहरीका हाजिर हुन गएको व्यक्ति त भोलि हुन सक्ने सजायलाई पनि त ऊ त एक्सेप्ट गर्न सक्ने उसको अवस्था रहेछ नि त। त्यसो भएका कारण जिल्ला अदालतको आदेश बेरितको छ भन्ने आधारमा उच्च अदालतमा गइसकेको छ। यो विषय धेरै तपाईँहरूको मिडियामा चाहिँ ट्रायलको कुरा भन्दा पनि उच्च अदालतमा बौद्धिक बहसको कुरा हो। त्यसैले यहाँभन्दा धेरै कुरा जिल्ला अदालतको स्वस्थ टिप्पणी बाहेक त्यहाँभन्दा गहिराइमा गएर अरू विषय बोल्न मैले उपयुक्त ठान्दिनँ।
त्यो पुनरावेदनको रिट निवेदनमा माग गरिए झैँ फैसला आउने सम्भावना छ, देख्नुहुन्छ त यहाँले उच्चबाट?
होइन, अब उच्चबाट आउने नआउने त उच्च अदालतका मान्य श्रीमानहरूको विवेकमा भर पर्ने कुरा हो। तर हो चाहिँ के भन्दा कुनै पनि रेप जस्तो जघन्य प्रकृतिको अपराधमा पहिलो अदालतको दायित्व के हुन्छ भन्दा वारदात भएको हो कि होइन, वारदात भएको हो भन्ने के कुराले पुष्टि गर्छ भन्नेमा जानुपर्छ।
दोस्रो कुरा, वारदात भएको भनिएको समय कहिले हो भन्ने पुष्टि हुनु पर्यो। तेस्रो कुरा, वारदातलाई पुष्टि गर्ने अरू थप इभिडेन्स के हुन् भनेर हेर्नुपर्छ। अब सुरु अदालतको आदेशमा यो नभइकन अरू कुरामा बढिया छ क्या। जम्मा के भन्यो, एउटा चाहिँ छोरीको बाउले आएर चाहिँ जाहेरी दिए, निचकी छोरी आउँदाखेरि चाहिँ मलाई रेप गरिदियो पलले भनिन्। चारजना चाहिँ दुर्गेश लगायतका व्यक्तिले आएर यिनीहरूले चाहिँ यो बालिकाले चाहिँ हामीलाई सहयोग माग्न आएकी थिइन् भनिदिएको यति नै कुरालाई लिएर र डाक्टरले परीक्षण गर्दा हाइमन रेप चर्चा भन्थ्यो। यी चारवटा चिज लेखेका कागज अदालतमा आइपुग्यो, त्यसैले पूर्वपक्षका लागि थुनामा पठाइदिए भन्ने बेहोराको आदेश छ नि। यत्तिकै आधारमा कोही व्यक्ति थुनामा जाने हो त भन्ने प्रश्न उठेको छ। त्यो विषयमा उच्च अदालतले विवेचना गर्छ।
यो खालको केसको अनुभव यहाँसँग छ कि छैन योभन्दा अगाडि?
यो नर्मल बजारमा चलिराख्ने केस हो, यो रेयर केस होइन। त्यसैले धेरै मुद्दामा हामीले यस्ता विषयमा बहस पैरवी गरेका छौँ।
जस्तो होइन, नाबालिग भयो विवाहको आसपास नाबालिगको केस, अनि अझ त्यो माथि एक वर्ष झन्डै पुग्न लागेको अवस्थामा अदालत अथवा कानुनको ढोका ढकढकाउन गएको अवस्था।
वारदात स्थापित नभएका कारण कैयौँ मुद्दाहरूमा चाहिँ प्रतिवादीले सफाई पाएका नजिरहरू छन्। जिल्ला अदालतको फैसलाको अन्तिम प्याराग्राफतिर बोलिया छ नि, जेसुकै भए पनि यो विषय होला, मैले एउटा बौद्धिक बहसको रूपमा जिल्ला अदालतको आदेश ठिक छ बेठिक छ भन्ने तर्क लजिक पेश गर्छु। वारदात भएको पुष्टि हुँदै नै कागजले भन्छु होला, तर वास्तविक रूपमा वारदात स्थापित हुने नहुने त्यो मिसिल संलग्न कागजातको विवेचना गर्ने अधिकार अदालतको। त्यो अदालतले विवेचना गर्दै गरेका विषय या पीडित भनेकी नाबालिका र पीडक भनिएर जसलाई उल्लेख गरिएको छ त्यो पल शाह भन्ने उसको र उसको परिवारका सन्दर्भमा अतिरञ्जित हुने गरी कसैले पनि प्रश्न पनि नगरौं, सञ्चार माध्यमले पनि त्यसरी अगाडि नबढाउँ, जस्तो हो त्यस्तै कुरालाई चाहिँ सम्प्रेषण गरौँ, सम्पादन गरौँ र आम दर्शकले पनि त्यसरी नै चाहिँ त्यहाँ कमेन्ट गर्ने काम गरौँ, कसैलाई चाहिँ लालछना लगाउने गरिकन नगरौँ, संयमित र सभ्य समाजको परिचय दिउँ भन्छु म।
अब जस्तो उच्चबाट उहाँलाई रिट निवेदनमा भनिए चाहिँ पूर्वपक्षका लागि थुना पठाउने आदेश विरुद्ध आयो र उहाँ धरोटीमा रिहा हुनुभयो अथवा सामान्य तारिखमा रिहा हुनुभयो भने अर्को नवलपुरमा पनि उहाँ विरुद्ध अर्को सेम केस दर्ता भएको छ। उहाँ त्यसतर्फ लगिनुहुन्छ कि फेरि त्यहाँ पनि यही खुल्ला रूपमै उहाँ चाहिँ मुद्दा लड्नुहुन्छ? के हुन्छ सर त्यो केसको पेरिफेरी?
तपाईँको प्रश्न अलि ढिला आयो, तर आजसम्म मैले बोलिराखेको कुरा के हो भने एउटै व्यक्ति, एउटै पीडित, एउटै वारदातका विषयमा कतिवटा अदालतमा मुद्दा चल्छ, एउटा व्याख्याको विषय बाँकी नै छ। तथापि मुद्दा दर्ता भइसके पछाडि त्यो अदालतमा हामी बहस पैरवीमा उठ्थ्यो होला। नवलपुर जिल्ला अदालतमा चलेको मुद्दा पहिलो अभियोग पत्र त्यहाँ दर्ता भइसके पछाडि त्यही मुद्दामा पूर्वपक्षमा जाने या साधारण तारिकमा छुट्ने या धरौटी माग गर्ने भन्ने सन्दर्भमा थुन्चेको बहस हुनु पर्थ्यो। त्यो किन भएन? यो जुडिसियरीमाथि प्रश्न चिन्ह उठेको छ। अदालतको मान सम्मान र प्रतिष्ठामा कमी नहुने गरी हामी बोल्छौँ। अदालतले पनि के गर्नु पर्यो भन्दा आफ्नो जुडिसियरीले प्राप्त गरेको अधिकारको समुन्नत रूपमा प्रयोग गर्नुपर्छ। पहिलो अदालतमा जहाँ पहिले अभियोग पत्र दर्ता हुन्छ त्यहाँ थुन्छेक किन सुरुमा गरिएन र आजसम्म त्यो थुन्छेक किन बाँकी राखियो?
मुद्दा दर्ता भएको हिसाबले उजुरी जस पीडितले उजुरी सुरुमा चाहिँ तनहुँ जिल्ला प्रहरी कार्यालयमा जाहेरी,
पीडितले दिएको पीडितलाई दिएको जाहेरीसँग अर्थ हुँदैन, मुद्दा त्यो होइन कि जाहेरी भनेको सूचना हो, मुद्दा भनेको अभियोग पत्र हो। अभियोजन पक्षले अभियोग पत्र जुन दिन दर्ता गर्यो त्यो मुद्दा पहिलो मुद्दा हुन्छ। जुन दिन अभियोजन पक्षले मुद्दा दर्ता गर्यो नि, इमिडिएट त्यसमा पूर्वपक्षका लागि थुनामा पठाउने हो कि धरौटी माग गर्ने भन्ने सन्दर्भमा त्यो मुद्दामा चाहिँ बहस पैरवी हुनुपर्थ्यो। त्यो मुद्दाका कारण गैर न्यायिक रूपमा बसेका छन् अहिले पल भन्ने भाइ, अर्को मुद्दाका कारण थुनामा छन् भन्ने आधारमा त्यसो भन्न मिल्दैन। त्यसो भएका कारण नवलपुरको मुद्दामा जे गरिरहेको छ त्यो कानुनको त्रुटि भएको छ, यसलाई करेक्सन गर्नुपर्छ।
हस्, समयको लागि आभार व्यक्त गर्छौँ।
हस्, धन्यवाद।